हरि ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। आज निकै महत्त्वपूर्ण कुराहरू हामी पढ्न सिक्न जाँदैछौँ, किनभने पञ्चाङ्ग हामीले पढेपछि दुईटो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। हेर्नु, एउटा घरको जग राख्ने दिन अथवा घरको साइत गर्ने दिन, भूमि पूजा गर्ने दिन भन्छ, त्यो निकै महत्त्वपूर्ण हुन्छ एउटा। र दोस्रो भनेको घर सर्ने दिन, यो दुईटा एकदम महत्त्वपूर्ण हुन्छ। हेर्नु, त्यही भएर यो कसरी हेरिन्छ त, यो हेर्ने आधार के हो त भन्ने प्रश्न हामीले यसको एन्सर खोज्नुपर्छ। अब हजुरलाई भनौँ यो चाहिँ किन च्यालेन्जिङ छ भन्यो भने यो साइट एकदम कम हुन्छ। हजुरलाई भन्ने हो भने जस्तै यही 72 सालमा हजुरले 82 सालमा हेर्ने हो भने घर सर्ने साइत जम्मा कस्तो गाह्रो छ हेर्नु न। घर सर्ने साइत जस्तै व्रतबन्ध विवाह गर्दै घर सर्ने साइत हामीले हेर्ने हो भने जस्तै गृहमा अब यो वर्ष श्रावण 26 गते, 21 गते, अनि कार्तिक 21 गते छ, मङ्सिर छ, फागुन छ, माघमा। अब घर सर्ने त हेर्नु त ल, वैशाखमा जेठमा पनि घर बन्यो, घर प्रवेश गर्ने मुहूर्त माघ र फागुन मात्रै रहेछ। हेर्नु चाहिँ यो दुईवटा कुरा एकदमै च्यालेन्जिङ छ हाम्रो लागि काम गर्नको लागि, किनभने मान्छेले घर बनाइरहन्छ, घर बनिरहेको हुन्छ। अब मान्छेको भनौँ न भाडामा बस्दा त मान्छे बल्ल ऋणपान गरेर घर बनाएको हुन्छ। अब साहित्य एकैचोटि कहिले हुन्छ, माघमा हुन्छ। हेर्नु यो गाह्रो हो नि त। त्यही भएर अब हामी के गर्छौँ, यसलाई कसरी हेर्नुपर्छ, कसरी यसलाई हामीले ख्याल गर्ने भन्ने कुराहरू म थोरै हजुरलाई यहाँ सेयर पनि गर्छु। जस्तै यो वर्ष यसलाई म यहाँ राखेर पनि सेयर गरौँ। यो वर्ष हजुरले पञ्चाङ्ग हेर्नुभएमा घरको जग राख्ने साउनमै छ। मान्छेले वैशाखमा घर सुरुवात गर्न खोज्या खोज्दै हुनुहुन्छ, सोधे सोधै हुनुहुन्छ। हेर्नु, अब साउनमा मात्रै रहेछ। हेर्नु, अब कसो गर्ने अथवा कसरी पहिले हामी के गर्छौँ कि कसरी मुहूर्त राखौँ त्यो कुरा हामी ख्याल गर्छौँ पहिलो कुरा। त्यसपछि अरू कुरा पनि हामी खोज्छौँ। ल हेर्नु है त, अब मैले यहाँ ग्रुपमा पनि सेयर गरेँ, यो हजुरले पनि देख्न सक्नुहुन्छ। अब कि घर राख्ने अथवा घर सर्ने मुहूर्त हजुरले हेर्नुभएमा मैले यो यहाँ गरेँ, त्यसपछि यसलाई यहाँ क्लिक गरेँ र सेभ भयो। अब यसपछि हामी घरको लागि यसैलाई हेरौँ ल। अब हजुरले यहाँ एकचोटि हेर्नु भएमा यो 72 सालमा अहिले यो सायद लेख्नु ल, हजुरले लेख्नु त सबैजनाले। यो 72 साल, सरी 82 सालको यो वर्ष वैशाखदेखि चैतसम्मको हेर्ने हो भने गृहारम्भ घरको जुन जग राख्ने, भूमि पूजा गर्ने, जग राख्ने मुहूर्त अब यो वैशाखमा छैन, जेठ असारमा काहीँ पनि छैन, साउन 26 गते मात्रै छ। हेर्नु, अनि श्रावण 26 गते सोमे सोमबारको दिन परेको छ। अनि साउनदेखि एकचोटि फेरि के छ, कार्तिक 21 गतेमै छ, फेरि शुक्रबार दिन छ। अनि त्यसपछि मङ्सिरमा छ, मङ्सिरको चाहिँ तिनवटा रहेछ मङ्सिरमा, यहाँ 11, 19 र 20। अनि त्यसपछि फागुनमा रहेछ एउटा 14 गते। ल हेर्नु, यसरी हजुरले साइतका दिनहरू लेख्ने कि यो 82 सालमा कसैले पनि वास्तु अनुसार घरका लागि पनि मुहूर्त सोद्धाखेरि साउन 26 गते, 21 गते, साउन अथवा कार्तिक 21 गते यी दिनहरू देखिए। हजुरले तलतिर हेर्नु अब घर गृह प्रवेश गर्ने, घर सर्ने मुहूर्त हेर्नु। अब गृह प्रवेश गर्ने मुहूर्त त हजुरले हेर्ने हो भने मान्छेले अब असोज कार्तिकबाट घर बनाउन सुरु गर्नुहुन्छ। अब वैशाखमा घरले धेरैले सोधिसक्नु भएको छ हामीलाई, हेर्नु त ल।
वैशाखमा घर सर्न चाहन्छु म, अथवा चैतमा, म त चैतमै सर्न चाहन्छु भनेर अब मान्छे राखिराख्दै पार्नुहुन्छ हेर्नु। हो पनि। अब लाखौँ खर्च गरेर घर बनाएको हुन्छ, आफ्नो घर त्यसै परिरहेको हुन्छ, अब डेरा बस्दाखेरि दर भाडा पनि तिरेको हुन्छ। भनेपछि अब घर छिटो घरमा सर्न पाउँछ सबैको चाहना हुन्छ नि, यो पनि स्वाभाविक छ। अब कसरी हामीले काम गर्ने त यो अलिकति गाह्रो पनि छ, तर कसरी हामी एउटा सोल्युसन निकाल्छौँ हजुरले हेर्नुहोला। र यो वर्ष साइत अनुसार माघको 28 गते बुधबारको दिन र फागुन 14 गते बिहिबारको दिन र 30 गते फागुन 30 गते शनिबारको दिन पनि रहेछ हेर्नु। यो तिनवटा मात्रै गृह प्रवेश गर्ने साइत छन् यो वर्ष। अब गृह घरको जग राख्ने चाहिँ अलिक बढी देखिए, 1 2 3 4 5 6 7वटा देखिए, तर छवटामै रहेछन्, यतापट्टि चाहिँ तिनवटा मात्रै रहेछन् घर गृह प्रवेश गर्ने। अब यसरी साइत कम भएपछि एकदमै महिनै पछि व्यक्तिले सोध्नुहुन्छ र हामीलाई प्रेसर पनि पर्छ, काम गर्नलाई गाह्रो पनि हुन्छ। यस्तो अवस्थामा कसरी काम गर्ने त्यो त हामी छलफल गर्छौँ नि, तर त्योभन्दा अगाडि हजुरले हेर्नुभयो होला कसरी साइत निकाल त गृहारम्भ घरको जग राख्ने भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ हैन त। कसरी राखौला त त्यो गति भन्ने महत्त्वपूर्ण हुन्छ। त्यसको लागि हजुरलाई भनौँ, यसको लागि दुईटा हामीले तरिका जान्नुपर्छ। हेर्नु, दुईटा हामीले तरिका जान्नुपर्छ। एउटा घरको जस्तै जग राख्ने दिन के कुरा ख्याल गरिन्छ र घरको प्रवेशको दिन के कुरा ख्याल गरिन्छ भन्ने हामीले जान्नुपर्छ। यो कुराको बारेमा हामी छलफल गरौँ, त्यसै सजिलो हुन्छ हामीलाई। परे हजुरलाई यहाँ कन्टेन्टमा जाउँ। र यहाँ कसरी देखिएन, ठिक छ, मैले यहाँ हजुरलाई होस् यहाँ सेयर गर्छु, यहाँ देखिएन, देखाएन। अब जस्तै म यहाँ टाइप गर्दै हजुरलाई म बुझाउने काम पनि गर्छु। यहाँ देखिएन, म हजुरलाई यहाँ तल सेयर गर्छु। PREE कृति भइहाल्यो, यसलाई बढाउँ, 28 बनाउँ। ल म यहाँ सेयर गर्छु, हजुरले पनि हेर्दै यहाँ ख्याल गर्ने, जसमा म यहाँ सेयर गर्छु। पहिलो कुरा घरको जग राख्ने मुहुर्त, त्यही घरको जग राख्ने मुहुर्त कसरी निकाल्ने, हैन, यो एकदम महत्त्वपूर्ण छ। घरको जग राख्ने मुहुर्त कसरी निकाल्ने, कसरी निकालिन्छ यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हेर्नु, अब यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने के वृष वास्तु चक्र भन्छ। हेर्नु, त्यो वास्तु चक्र हामीले ख्याल गर्नुपर्छ कि घर यदि हामीले को मुहुर्त जुन सुरुवात गर्ने भने वृष वास्तु चक्र जुराउनुपर्छ भन्ने कुरा गर्छ, हेर्नु त ल। अब यसमा के कुरो ख्याल गरिन्छ हजुरलाई म भन्छु। जस्तै यसलाई चाहिँ के जुराउनुपर्छ, के वृष वास्तु चक्र भन्छ यसलाई। हेर्नु, वृष वास्तु चक्र, वृष वास्तु चक्र हामीले ख्याल गर्नुपर्छ। जसमा कसरी निकालिन्छ भन्दा दुईटा कुरा हामीलाई थाहा हुनुपर्छ। एउटा त्यो दिन सूर्य रहेको नक्षत्र र चन्द्रमा रहेको नक्षत्र थाहा हुनुपर्छ हामीलाई। थाहा पत्ता लगाउने हो न, पत्ता लगाउने हुने। ल हेर्नु, पहिलो स्टेपमा हामीले यो काम गर्नुपर्छ। अथवा जुन दिन हामीले मुहुर्त निकाल्ने हो त्यसलाई घर सर्ने, घरको जग्गा राख्ने दिनलाई चाहिँ वृष वासु चक्र भन्छ। त्यो दिन सूर्य रहेको नक्षत्र, चन्द्र रहेको नक्षत्र पत्ता लगाउने। हेर्नु, अब यही क्रममा हजुरले हेर्नु भएमा जस्तै अब सुरुकै हामी हेऱ्यौँ घरको जग राख्ने मुहुर्तमा यही महिना साउन 26 गते छ। ल अब हेरौँ, ल अब यो वर्ष एउटा उदाहरण हेरौँ। ल उदाहरणको लागि उदाहरण है त, उदाहरणमा हजुरले हेर्नु होला 8150 उदाहरणलाई। उदाहरण चाहिँ यो वर्ष 2082 अनि श्रावणको 26 गते राखेको छ। अब हामीले 26 गते अनि पहिले सिक्नलाई हामीले के गर्ने, ए साउन 26 गते पञ्चाङ्ग हेर्ने, हेर्नु यसैलाई हामी आधार मान्छौँ। अब जाउँ त्यहाँ, हजुरले पनि आफ्नो पञ्चाङ्ग छ निकालेर हेर्नु होला साउन 26 गते के छ अवस्था भनेर। अब यो वर्ष साउन 26 गते के छ? साउन शुक्ल पक्ष भाद्र सङ्क्रान्ति भनेपछि साउन 26 गते सोमबारको दिन रहेछ। ल चाहिँ भाद्र कृष्ण पक्ष पर्ने रहेछ र हजुरले त्यो दिन हेर्नु भएमा सूर्यको नक्षत्र पनि यहीँ लेखेको दुइटै थाहा हुन्छ हामीले हेर्नु। हजुरलाई सिकाएको थिएँ नि मैले हेर्नको लागि के गर्ने भनेर। हजुरले पञ्चाङ्ग त्यहाँ हेर्दै गर्नु, तर पञ्चाङ्ग हेर्नु, म पनि हजुरलाई सजिलो हुन्छ भनेर। अब यसलाई म एक ग्रुपमा हजुरलाई राखिदिन्छु। यदि पञ्चाङ्ग हुनेले हेर्नु होला, नहुनेले म यहाँ हेर्दा भइहाल्छ। यति कुरा हामीले थाहा पायौँ कि घरको जग राख्ने मुहुर्त कसरी निकाल्ने भन्ने सन्दर्भमा दुईटै कुरा हामीले पत्ता लगाउन सुरुमै थाहा हुनुपर्छ कि त्यो दिन सूर्य रहेको नक्षत्र थाहा हुनुपर्छ पहिलो कुरा, र चन्द्रमा रहेको नक्षत्र पत्ता लगाउने, यी दुईटै कुरा पत्ता लगा। अब यो साउन 26 गते के छ हामी उदाहरणको रूपमा हेर्न खोज्दैछौँ। हेर्नु, यहाँ हामीले हेर्न खोज्दैछौँ भने अब म जान्छु यो पञ्चाङ्गतर्फ। पञ्चाङ्गले के भन्छ? SAUN साउन, साउनको कुरा यो भयो। अब साउनमा के भन्छ यसले? यसलाई ओपन जस्तै मैले यहाँलाई सेयर गरेँ, यसलाई म जुम पनि गर्छु। जस्तै कन्ट्रोल जेड कहाँ जान्छ?
ल हजुरले यहाँ हेर्नुहोला, जस्तै हेर्नु त ल, यो 22 सालको साउनको 26 गते, आफै कुछ भयो अगाडिको आउँछ, मैले यो खोजेको थिएँ, कसरी यस्तो भयो। मैले हजुरलाई यहाँ सेयर गर्ने क्रममा जस्तै साउन 26 गते हेर्नु त ल के छ, साउन 26 गते सोमबारको दिन छ, द्वितीया तिथि पर्दो रहेछ, भाद्र कृष्ण पक्ष, जसमा शतभिषा नक्षत्रको दिन परेको रहेछ, हजुरले हेर्नुहोला। त्यसपछि अरू हेर्ने क्रममा पञ्चाङ्ग हजुरले हेर्ने क्रममा त्यो दिनको अवस्था जुन रहेको छ हाम्रो, यसले हामीलाई नक्षत्र हेर्ने मुख्य कुरा अरूभन्दा पनि नक्षत्र हेर्नुपर्छ। हजुरले हेर्नु त ल, नक्षत्र के छ, यो 26 गते सोमबार के छ नक्षत्र हेर्नु त, शतभिषा नक्षत्र छ, अथवा यो नमा स भनेको शतभिषा हुन्छ, माथि ध भनेको धनिष्ठा हो यो, अनि 26 शतभिषा रहेछ। अब यो शतभिषा नक्षत्र सबैजना लेखौँ, चन्द्रमाको नक्षत्र शतभिषा रहेछ, हेर्नु है त। त्यसपछि सबैजना लेख्नु त ल, चन्द्रमा कुन नक्षत्र छन्, शतभिषा नक्षत्रमा छन्। हजुरले देख्नुभयो नक्षत्र भनेको चन्द्रमाको आधारमा तयार गरेको हुन्छ। अब यहाँ पञ्चाङ्ग हेर्नु भने जित्दै थाहा पाइहाल्नुहुन्छ। अनि राशि हजुरले हेर्नु होला चन्द्रमाको के छ, कुम्भ राशि छ, शतभिषा नक्षत्र कुम्भ राशि, यो थाहा भइहाल्यो। राशि पनि यसो ब्राकेट लेख्दा पनि मुख्य नक्षत्र चाहिन्छ, नक्षत्र ख्याल गरिन्छ यसमा चाहिँ। अनि दोस्रो कुरा हजुरले हेर्नु भएमा यहाँ सूर्यको नक्षत्र हेर्नु एकचोटि, यहाँ त के छ, मैले हजुरलाई यहाँ सेयर गर्न खोज्दाखेरि थोरै हजुरलाई यसलाई अझै ठुलो पनि बनाऊँ म, यहाँलाई सजिलो हुन्छ देख्नलाई। जस्तै यहाँ हेर्नु होला हजुरले, अब हजुरले यहाँ हेर्नु भएमा सूर्यको नक्षत्र साइडमा दिएको हुन्छ। मैले अस्ति हजुरलाई यहाँ भनेको थिएँ कि साइडमा सूर्यको नक्षत्र दिएको हुन्छ, हेर्नु प्रत्येक पञ्चाङ्गको साइडमा। यस्तै यहाँ हेर्नु त ल, 25 गते अश्लेषा 3 सूर्य हेर्नु त ल, अनि 29 गते के छ, 29 गते अश्लेषा 4मा सूर्य, अनि त्यतापट्टि हेर्नु मघामा सूर्य आए, मघामा सूर्य 4मा, मघा 2मा सूर्य, अनि 28मा हस्तामा मङ्गल सूर्य भन्ने कुरा देखियो। अथवा हजुरले के बुझ्नु होला भने कि 25मा के छ, अश्लेषामा सूर्य हुँदा छन् हेर्नु हैन। अनि अब 29सम्म त अश्लेषा नै भए, चाहिँ सूर्य के हुनेछन् कि अश्लेषामा रहेछन् हेर्नु। सबैजना लेख्नु त ल, सूर्य अश्लेषामा रहेछन्, थाहा पायौँ हामीले, के साइडमा लेखेको थियो हजुरले देख्नुभयो। अब हामी के गर्छौँ कि त्यही वर्डमा जान्छौँ हामी। हेर्नु हामीलाई के पत्ता लाग्यो कि साउन 26 गते, अब यसलाई एकदम हेर्नुपर्ने कुरा छ, हामीले के निकाल्यौँ भने साउन 26 गते, अब साउन 26 गते चन्द्रमा शतभिषा नक्षत्रमा, शतभिषा र सूर्य अश्लेषामा, अश्लेषा नक्षत्रमा छन्। यो कुरा पत्ता पहिले फाइन्डिङ चाहिँ यो थाहा हुनु पर्यो हामीलाई। हेर्नु कि चन्द्रमा यो वर्ष साउन 26 गते। अब शतभिषामा नक्षत्रमा चन्द्रमा, सूर्य चाहिँ अश्लेषा नक्षत्रमा छन्, यो कुरा हामीले पत्ता लगायौँ भने अब यस्तो अवस्थामा हामीले यो नक्षत्र गणागण गर्नुपर्छ। हेर्नु अब कसरी के गर्नुपर्छ सन्दर्भमा हजुरले हेर्नुहोला। अब हजुरले हेर्ने, अब यहाँ गर्नुपर्छ। म थोरै हजुरलाई यहाँ लेखौँ, सूत्र लेखौँ। यसै यसको चाहिँ के छ भने सूत्र लेखौँ। अब यहाँ के सूर्यबाट गर्नुहोस् लेख्नु त, म थोरै सूत्र लेखाउँछु हजुरलाई। के भन्छ भने सूर्य रहेको नक्षत्रबाट गृहारम्भ गर्ने दिनको चन्द्रमाको नक्षत्र गर्नुपर्छ। हाम्रो भाषा है, हामीले गर्नुपर्छ। गर्नुपर्छ। प्रथम एकदेखि 7सम्म परेमा अशुभ हुन्छ। अशुभ हुन्छ। त्यसपछि दोस्रोमा चाहिँ आठदेखि 8 देखि 18 र सम्म शुभ हुन्छ। हुन्छ। र एक उन्नाइसदेखि 28, उन्नाइसदेखि 28सम्म। अब त्यो अभिजित 27 भन्दा हुन्छ, यो 27 नै भन्दा हुन्छ, तर अब अभिजित रहेमा 28मा भन्ने कुरा हो भन्दाखेरि 27सम्म अशुभ हुन्छ। यसलाई चाहिँ वृष वासु चक्र भन्छ हेर्नु, अथवा यो चक्र हामीले थाहा पाउनुपर्छ। पहिलो कुरा यो सूत्र भयो हजुरले हेर्ने क्रममा। ल, प्रथम एकदेखि 7सम्म परेमा अशुभ, 8देखि 18औं नक्षत्रसम्म शुभ र 19देखि 27सम्म पनि अशुभ हुन्छ। चाहिँ बिचको चाहिँ राम्रो हुँदो रहेछ। यसरी सूर्य र चन्द्रमाको सम्बन्धलाई एकदमै महत्त्वपूर्ण हुन्छ, यो हामीलाई आधार मान्नुपर्छ र वृष वासु चक्रमा यसैलाई नै आधार मानिन्छ कि यी नक्षत्रदेखि सूर्य र चन्द्रमाको सम्बन्धले कस्तो असर परेको छ भन्ने कुराहरू हामीले हेर्ने क्रममा हजुरले हेर्नुहोला। यो कुरा हामीले ख्याल गर्ने। अब एकचोटि यसको रिजल्ट हेरिहालौँ ल। जस्तै हामीलाई के भन्यो भने सूर्य रहेको नक्षत्रबाट गर्नुपर्छ, सुरु गर्नुपर्छ भनेको छ। जस्तै मान्छेको राशिबाट गर्ने भने जस्तै गरेर अब चन्द्रमाको नक्षत्र गन्ने। अब गर्ने हेरौँ त, सबैले पञ्चाङ्ग हेरेर गर्ने हेरौँ त ल। पञ्चाङ्ग हेरेर गर्ने ल। सूर्य कहाँ छन् यसरी हजुरले पनि गर्ने प्रयास गर्नु त ल। सूर्यबाट गर्ने, सूर्य अश्लेषा 4मा छन् भने 4बाट गर्न सुरु गर्ने। अब चन्द्रमा गर्ने 4 कहाँ छ? 4 भनेको अश्लेषा 1 2 3 4 5 6 7 8 9 भनेपछि 9 नम्बरको रहेछ यो अश्लेषा भनेको। हजुरले गर्नु होला, पञ्चाङ्गमा छ यो कुरा। जस्तै 1 2 3 4 5 6 7 8 9। अब अश्लेषाले 1 भन्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, ठ्याक्कै 17 पर्दो रहेछ। ल हेर्नु, हेर्नु त, 17औँ नक्षत्र पर्दो रहेछ। अब यो कुरा पनि हजुरले हेर्न सक्नुहुन्छ। हेर्नु, यो कुरा पनि हजुरले पञ्चाङ्ग सुरुमै हेर्न सक्नुहुन्छ है। यो चाहिँ हजुरले यो पञ्चाङ्गको सुरुमै दिएको हुन्छ, सुरुमै हजुरले यो कुरा हेर्न सक्नुहुन्छ। ल हेर्नु ल, हाम्रो डिले सरले यहाँ पठाइसक्नु भएको छ, उहाँले पनि हेर्नु होला। अब हजुर सबैजना जान्नुपर्छ है यो। ए सरले यहाँ सही पठाउनु भएको छ। म हजुरलाई यो पञ्चाङ्गमा नि जसलाई सबै जान्नुपर्छ यो हजुरलाई कतिजनालाई आउँछ, कतिजना चाहिँ कन्फ्युजन भयो भने यसलाई हामी हेर्छौँ। जस्तै सूर्य पञ्चाङ्ग हेरौँ। हजुरले पञ्चाङ्ग चाहिँ एउटा हुनुपर्छ ल। यो सुरुमा भएन भने केही छैन, गर्ने गर्ने हो, याद हुनुपर्छ भने छैन, तर हजुरले बिस्तारै पञ्चाङ्गबाट गर्नुपर्छ नक्षत्र, किन हामीले पत्ता लगाइसकेका छौँ। त्यो दिन चन्द्रमा शतभिषामा, सूर्य अश्लेषामा रहेछन् भने चाहिँ अश्लेषाबाट चन्द्रमा शतभिषासँग गर्नु पर्यो। हेर्नु, यही क्रममा हामीले निकाल्नुपर्ने हुन्छ। म हजुरलाई यो सूर्य पञ्चाङ्ग पात्रो जुन रहेको छ यसलाई निकाल्छु। ल हजुरलाई सुरु सुरुमा गाह्रो भयो अरे, अप्ठ्यारो भयो अरे, केही छैन। हामी के गर्छौँ, यो पञ्चाङ्गमा दिएको हुन्छ। हेर्नु, यो म यहाँ सेयर गर्न खोजेको, यसलाई किन मानेन यसले भन्ने कुरा हो यो। ठिक छ, हजुरले देख्नुहुन्छ। यदि हजुरलाई यो कुरामा गाह्रो, नक्षत्र गर्न गाह्रो भएमा, अप्ठ्यारो भएमा पञ्चाङ्ग हेर्ने, त्यो पञ्चाङ्गमा दिएको हुन्छ। हेर्नु, सुरुमै दिएको हुन्छ, हजुरले यहाँ हेर्नुहोला। जस्तै पञ्चाङ्गमा हेर्ने हो भने हेर्नु त ल, यहाँ नक्षत्र दिएको हुन्छ। हेर्नु त, यो लाइन हेर्नु त ल, नक्षत्र दिएको हुन्छ है। ए यो नक्षत्रको लाइन हो। अब शतभिषा छ, हेर्नु है, शतभिषा हामीले यहाँ हेऱ्यौँ। अब हामी देख्यौँ। अब यहाँ त नक्षत्रको लाइन यही मैले देखाएँ हजुरलाई। र सूर्य कहाँ छन्? अश्लेषामा छन्। हेर्ने, अश्लेषामा सूर्य छ नि, हेर्नु त। अब यदि सूर्य अश्लेषामा छन् भने यहीँबाट हामीले गर्न सुरु गर्ने। हेर्नु, हेर्नु त ल, यहीँबाट गर्न सुरु गर्ने। अब हेर्नु, अब अश्लेषा भनेको यहाँ 1, अश्लेषा 1, मघा 2, पूर्व फागुन 3, उत्तर फागुन 4, अनि त्यसपछि हस्ता 5, अनि चित्रा 6, स्वाति 7, विशाखा 8, अनुराधा 9, ज्येष्ठा 10, मूल 11, पूर्वाषाढा 12, उत्तराषाढा 13, अभिजित 14, श्रवण 15 भइहाल्यो त, अनि धनिष्ठा 16, शतभिषा 17 भनेपछि यसरी 17औँ स्थानमा पऱ्यो। हेर्नु होइन, 17औँ स्थानमा पऱ्यो, हजुरले देख्न सक्नुहुन्छ। अथवा हजुरले के ख्याल गर्ने भने यसरी यो गर्ने क्रममा कि सूर्यको नक्षत्र अहेसामा छ र यहीँबाट गन्न सुरु गर्ने र यसलाई सुरुकोलाई पनि नछोड्ने र चन्द्रमासम्म गन्ने। अब 18देखि माथि, 18सम्म त ठिकै हो, अब 19देखि माथि भएर अशुभ भयो। अब यही कुरो ख्याल गरिन्छ। हेर्नु, अब हामीले पत्ता लगायौँ कि वास्तवमा सूत्र हाम्रो थियो, अघि हामीले पढेको त्यही थियो। हेर्नु, अब यसले पनि ठ्याक्कै त्यही देखायो, यो त कटेको छैन नि, अब सुरुमा 7मा पनि परेन, लास्टको 19देखि 28सम्म पनि अथवा 27सम्म लास्टमा पनि परेन। त्यस कारणले यसरी हामीले हेर्नुपर्छ, यसरी हेर्नु, यो कुरा हजुरले ख्याल गर्ने। अनि अरू कुरा हजुरलाई भनौँ कि हामीले कहिले काम चलाउ तरिकाले काम गर्नु पर्यो भने साउन 26 गतेले सबै कुरो राम्रो निकाल्थ्यो, हरेक कुरो राम्रो। अब वैशाख महिनामा अरू कुनै समय निकाल्नु पर्यो भने यसरी नै हामीले खोजेर एउटा हेर्ने प्रयास हामीले गर्नुपर्छ कहिलेकाहीँ, किनभने मान्छेलाई अभर परेको हुन्छ। त्यस कारणले त्यो सबै कुरा मिलेको अब यहाँ पञ्चाङ्गकारले राखिदिएको हुन्छ, यो सबै कुरा आधार राखेको हुन्छ। तर कहिलेकाहीँ अप्ठ्यारो पर्दा, अभर पर्दा, काम चलाउनु पर्दा हामीले अरू महिना वैशाख महिना पनि ठिकै मानिन्छ, वैशाख महिना पनि निकालिदिन सकिन्छ। अब हजुरहरूले प्रयास गरिहेर्नु त ल, अब वैशाख महिनामा एकचोटि हजुरले वैशाख महिनाको एकचोटि अवस्था हेरेर कुन दिन पर्छ यो थोरै प्रयास गरिहेर्नु त ल, हजुरले यो प्र्याक्टिस गरौँ। यो त्यहाँनिर सोध्ने प्रश्न पनि हो। एकचोटि वैशाख महिनाको हजुरले हेर्नुहोला, पञ्चाङ्ग हेर्नुहोला, एकचोटि त्यहाँ प्रयास गर्नु। अब दिल्ली सर पनि हुन्छ, उहाँले निकाल्नुहुन्छ, अरू साथीहरूलाई पनि उदाहरण हुन्छ। ल एकचोटि वैशाख महिनामा कहिले चाहिँ सम्भावित एकचोटि हेरौँ त ल, केही उपाय निकाल्न सकिन्छ कि, कुनै दिन निकाल्न सकिन्छ, त्यो चेक गर्नु त ल सबैले।
ल निकाल्नु चाहिँ हजुरले के प्रयास गर्नु, यो एकदमै गाह्रो हुन्छ हेर्नु त। कहिले के हुन्छ, यतापट्टि हेरेर उतापट्टि हुँदैन अथवा उतापट्टि हुँदैन, धेरै कुरा त्यहाँ मिलाउन निकै सर्च गर्न गाह्रो हुन्छ अथवा निकाल्न एकदमै गाह्रो हुन्छ। मान्छेले भन्छ मुहूर्त हेर्नु त हो, साइत हेर्नु त गुरु भनेर भन्नुहुन्छ मान्छेले। अब हेर्दा हेर्दा हाम्रो के हुन्छ, निकै समय खान्छ यसले, धेरै कुरा ख्याल गर्नुपर्छ। ल हाम्रो ओम सरले भन्नुभयो वैशाख 15देखि 17मा राम्रो भन्ने कुरा गर्नु त्यस्तो लाग्छ भन्नु। त्यो पञ्चाङ्ग हजुरले हेर्नु चाहिँ हेर्नैपर्छ, पञ्चाङ्ग हेरेर भन्नुपर्छ। ठिक छ, यो कुरा हजुरले सर्च गर्ने टाइम कति लाग्छ, म थोरै सिद्धान्त कुरा सिकाउँछु हजुरलाई। अब यो खोज्ने कुरा हो, टाइम लाग्छ अथवा हामीले हेर्ने तरिका चाहिँ यही हो। कहिलेकाहीँ मान्छेले यसरी हामीलाई भनिदिनुहुन्छ अनि यसरी गर्ने भनेर, त्यस्तो अवस्था हामी यसरी नै खोजेर बल्ल बल्ल दुःख गरेर दुःख गर्नुपर्छ। हेर्नु, यतापट्टि हेऱ्यो उता मिल्दैन, उतापट्टि हेऱ्यो उता मिल्दैन, अलिकति टाइम लाग्छ, तर केही छैन, हजुरले सर्च गरिहाल्नुहुन्छ। थोरै सिद्धान्तमा हामी थोरै जाउँ त। अब के गरौँ हामी भने हजुरलाई भनौँ, अब के चाहिँ हुन्छ त भन्ने खालको कुराहरू पनि यहाँ हुन्छ। जस्तै प्रथम 7सम्म अशुभ हुन्छ भन्यो नि त होइन। अब प्रथम 7सम्म अशुभ हुन्छ भन्यो, अब के अशुभ हुन्छ पनि उहाँ फेरि फ्याट्ट सोधिदिनुहुन्छ हेर्नु, के चाहिँ हुन्छ त अशुभ त हुन्छ। अब मान्छेले पछि फेरि उहाँले भनेको मान्नु भएन, यस्तो भनेको थियो, यस्तो भन्ने खालको हुन्छ। त्यही भएर हजुरलाई भनौँ, यदि व्यक्तिले सूर्यबाट एकदेखि 3सम्म परेमा, हजुर लेख्नु होला यो परेमा के हुन्छ, अग्निदाह भन्छ। अग्नि चाहिँ आगोको भय हुन्छ। हामी लेख्नु त हजुरले सुन्नु, घरमा आग लागेको सम्भावना बढ्छ, आगोको भय हुन्छ। हेर्नु, यो राम्रो होइन। घरमा आग लागेको भय हुन्छ अथवा हजुरले ख्याल गर्नुहोला। दोस्रो कुरामा यदि 4देखि 7सम्म, 4देखि 7सम्म भएमा छटपटी हुन्छ। जुन घरमा बस्ने मान्छे छटपटी हुन्छ भनेको छ, विरक्त लाग्छ, विरक्त र छटपटी। घरमा गयो कि विरक्त लाग्छ, अन्त आनन्द हुन्छ, घरमा पस्यो कि विरक्त लागिहाल्छ मान्छे। विरक्त र छटपटी बढ्छ। छटपटी के गर्नु, उकुस कुसुम कुस हुन्छ नि त, घरमा बस्ने मान्छेले त्यसरी नै छटपटी हुन्छ, उकुस मुकुस हुन्छ, के गर्नु कसो गर्नु, एकदम छटपटी हुन्छ, छटपटी हुन्छ 4 7 परेमा। त्यसपछि अब आधै त राम्रो हुन्छ, 8देखि 11सम्म भएमा फेरि यो चाहिँ स्थिरता प्राप्त हुन्छ। हेर्नु, स्थिरता प्राप्त हुन्छ, आनन्दले बस्न पाइन्छ, घरमा स्थिरता, हरेक कुरामा स्थिरता प्राप्त हुन्छ, यो राम्रो हो। हेर्नु, त्यसपछि अर्को रहेको छ 12देखि, हेर्नु त ल, 12देखि 14सम्म भएमा यो चाहिँ राम्रो हो, यो पनि राम्रो हो, किनभने यो धन लाभ हुन्छ, धन बढेर जान्छ, त्यो राम्रो हुन्छ।
त्यसपछि 15देखि 18सम्म, 15देखि 18सम्म लाभ हुन्छ। यो हरेक कुरा जे पनि फाइदा हुन्छ, लाभ हुन्छ, हरेक कुराबाट लाभ हुन्छ भने चाहिँ राम्रो हो यो। 19देखि 22सम्म दरिद्रता, यो चाहिँ ब्याङ्क्रप्ट भन्छ नि, मान्छे दरिद्र हुन्छ। हजुरले ख्याल गर्नु, नयाँ घर बनाएर सामदाम सर भरे मान्छे ब्याङ्क्रप्ट हुँदा हुँदै के गर्छ, पछि घर लिलामीमा पुग्छ, अर्काले चाहिँ सस्तोमा दाम घरलाई बेचेर हिँड्नुपर्ने अवस्था बन्छ। अनि भरे त्यो शुभ मुहुर्त सायद गरेर सर फेरि त्यसलाई मालामाल हुन्छ, उसलाई फाइदै फाइदा हुन्छ। त्यसै हामीले के बुझ्यौँ भने हजुरलाई भनौँ, कहिलेकाहीँ लिलामीको घरहरू त्यस्तो अप्ठ्यारो परेर हामी लियौँ र हामीले त्यहाँ मुहुर्त अनुसार ख्याल गरेर त्यहाँ भक्तिभाव गऱ्यौँ भने ऊ त्यहाँ ब्याङ्कट भएर ऊ सकिए पनि, ऊ रोडमै गए पनि हामी अगाडि बढ्न सक्छौँ, त्यो त फरक पर्दैन हेर्नु। तर त्यहाँ केही न केही अलिकति हाम्रो ऊर्जा पोजिटिभ खालको त्यहाँ वातावरण चाहिँ हाम्रो हुनुपर्छ। त्यही भएर हजुरले हेर्दा अब नयाँ नयाँ घर बनायो, बस्नको लागि आनन्द भएन, भरे एक दुई वर्षमा नै मान्छे थला लथालिङ्ग हुन्छ, थला वर्षमा चाहिँ ऋणले थेचिन्छ। अनि लु म यो ऋणले थिच्नुभन्दा बरु म घर बेचेर हिँड्छु भन्छ, मान्छेले बेचेर हिँड्ने खालको अवस्था बन्छ हेर्नु। किनभने एउटा कुरा हजुरलाई भनौँ, यो मान्छेले यति आफूलाई पावरफुल ठान्छ, दुईवटा कुरा अहिलेको मान्छेले हेर्नु, यति पावरफुल ठान्छ मान्छेले, जे गरे पनि मैले ठिक गरेँ भन्ने ठान्छ। अनि त्यसपछि आफूले जे गल्ती गरे पनि राम्रै गरेर नजिक राम्रै बनाए जस्तो गर्छ। अनि जब अप्ठ्यारो पर्छ त्यसपछि मात्रै मान्छे अलिकति केही न केही झसङ्ग हुने होइन त। मान्छेले हेर्नु त आफूले जे गर्छ त्यही ठिक ठान्छ हेर्नु। आफ्नो घर चाहिँ राम्रो छ, के साहित्य हेर्नुपर्छ र आफ्नो घरमा सर्नलाई भनेर गर्छ। घरमा बस्न थाल्यो, अब यसरी त कुन नक्षत्रमा पऱ्यो कहाँ परेको हुन्छ, सायद बिग्रेको हुन्छ। अब घरमा बस्यो दिगदारी लाग्छ, घरमा बस्यो झगडा हुन्छ, घरमा बस्यो व्यापार टाट पल्टिँदै जान्छ र अन्तिममा घरलाई चाहिँ मान्छेलाई लिलाममा गएर ब्याङ्कमा लिलाम गर्ने कि व्यक्तिलाई बेचेर आफूले बनाएको सस्तो भावमा बेचेर मान्छे भाडामा बस्ने अथवा चाहिँ ऋण तिर्नुपर्ने अवस्था बन्छ। त्यो किन हुन्छ भन्ने सन्दर्भमा यसरी एउटा यो मुहुर्तको वास्तुको पनि प्रभाव रहेको हुन्छ हेर्नु। अब अरू अरू कुरा पनि त्यहाँ होला, तर वास्तुले पनि भूमिका खेलेको हुन्छ, सायद मुहुर्तले पनि भूमिका खेलेको हुन्छ। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। हेर्नु त, अलिकति ख्याल गर्ने कुराले के फरक पर्छ आखिरी ख्याल गर्दा भइहाल्छ। यो राम्रो होइन, मान्छे दरिद्र भएर पछि त्यहाँका मान्छे गरिब भएर ब्याङ्करप्ट भएर मान्छे अप्ठ्यारो पर्छ। अब 23देखि हेरौँ, 23देखि हेर्नु त, अब 23देखि 25सम्म, 23देखि 25सम्म हजुरले हेर्नुभएमा स्वामी घरमुलीलाई पीडा भन्छ। घरमुलीलाई, घरमुली जसको नाममा घर छ, घरमुली त्यही हो, घरमुलीलाई पीडा हुन्छ, घर मालिकलाई अथवा उसलाई दुख्ने छ घर मुली। अब घरको मान्छेलाई समस्या सबैलाई बिरामी भइहाल्यो भने त घरको मुख्य मान्छे बिरामी भएपछि अरूलाई नै असर गर्छ, त्यसले सबैलाई असर गर्यो, घरमुलीलाई पीडा हुन्छ। अनि 26देखि 28सम्म, अभिजित सहित 28 हुन्छ, 28सम्म हेर्दा दुःख पीडा, दुःख पीडा सबैलाई त्यो घरमा बस्ने सबैलाई दुःख पीडा हुन्छ, पीडा भनिएको छ, दुःख पीडा हुन्छ, राम्रो भएन। अथवा माथिको सूत्र हजुरले प्रयोग फिट गर्नुभएमा प्रथम 1देखि 7सम्म अशुभ हुन्छ भने किन अशुभ भन्ने भने त 1देखि 3सम्म परेमा आएको भए हुन्छ, 4देखि 7सम्ममा विरक्त छटपट्टि हुन्छ भनेपछि यो ठ्याक्कैले पहिलो सूत्रले काम गरे, यति काम गरिहाल्यो। 1देखि 7सम्म अशुभ, के अशुभ हुन्छ भन्दा 1देखि 3सम्म नक्षत्रमा परेमा आएको भए हुन्छ, 4देखि 7सम्म भएमा विरक्त छटपट्टि बढ्छ, घरमा दिगदारी बढ्छ, चिडचिडापन बढ्छ, त्यसै व्यक्ति पीडित हुन्छ भन्ने कुरा भयो। अनि 8देखि 18सम्म शुभ हुन्छ।
अब के हुन्छ, 8देखि 18सम्म किन शुभ हुन्छ? 8देखि 11सम्म भएमा स्थिरता प्राप्त हुन्छ हैन, त्यहाँ एउटा आनन्दले बस्न पाइन्छ, स्थिरता हरेक कुरा राम्रो हुन्छ, प्राप्त हुन्छ, त्यो प्लस पोइन्ट भयो। 12देखि 14सम्म परेको छ भएमा धन लाभ हुन्छ, त्यो पनि राम्रो भयो। त्यसपछि 15देखि 18सम्म पनि लाभ हुन्छ, त्यो पनि अब हरेक कुरा फाइदै हुन्छ, लाभ हुन्छ। त्यो कारण 8देखिको हजुरले हेर्नुभएमा 18सम्म राम्रो, 8देखि 18सम्म राम्रो हुन्छ। त्यसपछि हजुरले हेर्नुभएमा अर्को 19देखि 22सम्म, अब यो हामीले 19 27सम्म अशुभ हुन्छ भनेको छ। अब 19देखि अशुभ 27सम्म अशुभ किन हुन्छ भन्दा 19देखि 22सम्म पऱ्यो भने दरिद्रता अथवा चाहिँ ब्याङ्क्रप्ट हुने, आर्थिक रूपमा डामाडोल हुने खालको अवस्था बन्छ। अथवा घरमा बाहिर कमाए पनि एउटा असहज खालको पैसा जहिले पनि फस्ने खालको योगहरू बन्छ, अप्ठ्यारो पर्छ मान्छेलाई। त्यहीदेखि 25सम्म भएमा घरमुलीलाई पीडा, घरमुली बिरामी हुने, रोगी हुने, घरमुलीलाई दुःख पीडा हुने, सङ्घर्ष हुने अनेक समस्या आइलाग्छ, राम्रो हुँदैन। र 26देखि 28सम्म परेमा पनि पीडा हुन्छ, घरमा बस्ने सबैलाई असर गर्छ, दुःख पीडा दिन्छ। त्यस कारण यसरी हजुरले क्लियर तरिकाले यो सूत्रलाई ख्याल गर्ने र यो सूत्र ख्याल गरेर हामीले कुनै कुनै महिनामा मुहूर्त खोज्न सक्छौँ हेर्नु होइन त, तर मुहूर्त खोज्न सक्छौँ तर ठ्याक्कै हजुरलाई भन्ने भने कुनै कुनै महिना नभेटिन पनि सक्छ हेर्नु। जस्तै मान्नु वैशाख महिना हामीले खोज्यौँ, वैशाख महिना कुनै दिन हुन पनि सक्छ भेट्न, तर कुनै दिन नभेट्न पनि सक्छ हेर्नु। भेटिन्छ भने छैन, सबै कुरा मिल्नुपर्छ, बार पनि केही न केही मिल्नु पर्यो, तिथि पनि केही न केही राम्रो मिल्नु पर्यो, नक्षत्रको आधार पनि केही न केही लिनै पर्यो र सबै कुरा मिलाउँदा केही न केही अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो मुख्य सूत्र हजुरले ख्याल गर्नुभएमा एकदम सजिलो हुन्छ। घर सर्दाखेरि हामीले ख्याल गर्ने कुरा यही हो। अब यो घर सर्दाखेरि धेरै कुराहरू हामीले त ख्याल गर्नु परिहाल्यो। यो मुख्य कुरा गर्ने मुख्य चिज हो, अरू त्यहाँ पञ्चाङ्ग तिथि बाह्र कुरामा त्यहाँ आउँछन् हरेक कुराहरू, तर मुख्य कुरा चाहिँ नक्षत्र गर्ने कुरा नै यो सूत्र नै यही हेर्नु। जति पनि पञ्चाङ्गकारले सूत्र निकाल्नुहुन्छ यसैबाट निकाल्नुहुन्छ। अब हामीले के हेर्नु त, अहिले 17 थियो नि, 17सम्म भयो कि लाभ हुन्छ हेर्नु त। यो अघि हामीले यहाँ गर्दाखेरि जस्तै हजुरलाई भनौँ, जस्तै अश्लेषाबाट सतभिषासँग गर्दाखेरि ठ्याक्कै 17 परेको थियो। अब 17 पऱ्यो भने के भयो, 17 परेमा हजुरले हेर्नुभएमा 18सम्म के छ, लाभ हुन्छ, अझै फाइदा हुन्छ। त्यही भएर अब यो हामीले साहित्य हेर्दैन भयो। अब हजुरले एकचोटि यसो गरेर हजुरले एकचोटि अगाडिको जुन छ नि मैले यहाँ सेयर गरेको थिएँ, अगाडिको एकचोटि त्यो साहित्य एकचोटि हेरियो भने त जस्तै अब यो मङ्सिर अब साउनको त भयो नि, अब एउटा साहित्यमा घरको कुरा यहाँ मैले अब कार्तिक 21 चेक गरौँ त ल, यहाँहरूले कार्तिक 21 को चेक गरियो भने त एकचोटि यो प्र्याक्टिस एकदमै हामीले गर्नुपर्छ, जान्नै पर्छ यो कुराहरू। एकचोटि अब कार्तिक 21 गते गरौँ ल। ल अब हजुरले पञ्चाङ्ग हेरेर कार्तिक 21 गतेले गृहारम्भ गर्ने राखिदियो हेर्नु हैन। अब यो राखिदियो भने यस्तो अवस्थामा हेर्नु जब राख्ने मुहूर्त भने कार्तिक 21 गतेको ग्रहको अवस्था के छ, सूर्य कुन नक्षत्र छन्, चन्द्रमा कुनमा छन्, के छ अवस्था, नक्षत्रको अवस्था, यो कुरा एकचोटि चेक गर्नु त हजुरले ल पञ्चाङ्गमा।
कार्तिक गते हेरौँ, यदि हजुरलाई अप्ठ्यारो भयो भने पञ्चाङ्ग पनि मैले फोटो खिचेर राख्छु। कार्तिक 21 गतेको अवस्थाले किन राखो त? कार्तिक 21 गते के रहेछ भने शुक्रबारको दिन रहेछ, ल कृतिका नक्षत्र रहेछ। अहिलेसम्म पञ्चाङ्ग छैन भने पञ्चाङ्ग मैले त्यहाँ वाट्सएप ग्रुपमा सेयर गरेँ। यही पञ्चाङ्गलाई हेर्ने कार्तिक 21 गते। ल सबैजनाले चाहिँ चेक गर्नु त आफूले चेक गर्नु होला यो। सबैले आफूले गर्नलाई सजिलो हुन्छ। जस्तै हजुरले हेर्नुहोला, जस्तै यो महिना कार्तिकको यसले जुन भन्यो हामीलाई 21 गते, कार्तिक 21 गते शुक्रबारको दिन हजुरले हेर्नुभएमा यो मङ्सिर कृष्ण पक्ष हुन्छ, मङ्सिर कृष्ण पक्ष लागेको हुन्छ। र 21 गते शुक्रबारको दिन हजुरले हेर्नुभएमा द्वितीय तिथि परेको छ, यो द्वितीय तिथि परेको छ। साथै नक्षत्रमा कृतिका नक्षत्र परेको छ। हेर्नु त चन्द्रमाको नक्षत्र के रहेछ, कृतिका रहेछ। अनि सूर्यको छ, सूर्यको पर हेर्नु, सूर्यको चाहिँ विशाखामा छन् सूर्य, हैन? सबैजना लेख्नु त ल। जस्तै यो कार्तिकको 21 गते चन्द्रमा रहेछन् कृतिका नक्षत्रमा, हेर्नु चन्द्रमा कृतिका नक्षत्रमा। तर के हुने रहेछन् छोरी ख्याल गर्नु त्यहाँ रोहिणी नक्षत्रमा त बिहान 7मा सुरु हुने भनेपछि हजुरले ख्याल गर्नु है, यहाँ हेर्नु ल, यहाँ के भन्यो भने यो 21 गते शुक्रबारको दिन कृतिका नक्षत्रमा रहेछन् चन्द्रमा 7:05सम्म हेर्नु, 7:05सम्म। तर कृतिकापछि रोहिणी नक्षत्रमा फेरि लागिहाल्ने रहेछ चन्द्रमा, किनभने यहाँ 29 घडी 29 बजे 7 27 57 घडी त रोहिणी नक्षत्र छन्, अश्विनको कृतिका रोहिणी नक्षत्र। त्यस कारणले हजुरले रोहिणीबाट रोहिणीसम्म गर्नुपर्ने रहेछ, किनभने अब बिहान 7:05 त भर्सक मान्छेलाई गाह्रै हुन्छ, किनभने तयारी पनि गर्नु पऱ्यो। त्यस कारणले हजुरले रोहिणी नक्षत्र गर्ने कि रोहिणी नक्षत्र चाहिँ गर्नुपर्ने रहेछ। अब के गर्ने, विशाखा नक्षत्र सूर्य हेर्नु त यहाँ देख्छ 20 विशाखा 1मा सूर्य, विशाखा 24 गते विशाखा 2मा सूर्य, विशाखा 3मा सूर्य, सबै यहाँ दिएकै छ हजुरले लास्टमा यहाँ हेरिहाल्नुभयो। अनि चन्द्रमा रहेछन् रोहिणी नक्षत्रमा हेर्नु, अब दुइटै हेरौँ न, बिहान 7 बजे 7:05सम्म त त्यो पनि यो पूर्वतिर हेरेर अझै ख्याल गर्नुपर्छ यो, अथवा नक्षत्र कृतिका नक्षत्रमा रहेछन्, तर रोहिणी नक्षत्र भनेको यहाँ 7:05 बजे कृतिका सकिन्छ, चन्द्रमा त रोहिणी नक्षत्रमा लागिहाल्छन् 7:05 पछि। अब पूर्वतिर ढङ्गतिर हामीले धरानतिर हेर्ने हो भने त 7 बजे नै लागिहाल्छ, अझ पश्चिमतिर कति फरक पर्छ स्थानीय समयले। त्यही भएर हामी के गर्नुपर्छ, यसरी ख्याल गर्दाखेरि जस्तै 7:15 7:05 भयो भने अब यो कृतिका चाहिँ रोहिणी नक्षत्र, अश्विनीबाट कृतिका रोहिणी नक्षत्र, रोहिणी नक्षत्र गर्ने। अब विशाखाबाट रोहिणी गर्दा के हुन्छ, त्यही हामीले हेर्ने कुराहरू हेर्ने। विशाखाबाट के गर्नु पर्यो, रोहिणी गर्नु पर्यो। हेर्नु, विशाखाबाट रोहिणी गर्नु पर्यो। अहिले मैले फोटो सेन्ड गर्दा विशाखाबाट रोहिणी गर्नु पर्यो। सूर्य पञ्चाङ्ग यहाँ थियो। ल, अब विशाखाबाट रोहिणी गर्नु पर्यो। सबैले गर्नु ल, यो जान्नुपर्छ। जस्तै हेर्नु, जस्तै अब यहाँ गरौँ ल, विशाखा नक्षत्र कहाँ छन्, विशाखा विशाखा भनेर हेर्नु पर्यो। विशाखा विशाखा यहाँ छन् नि, विशाखा यहाँ छन्, हेर्नु है। अब यो विशाखा नक्षत्र भयो हैन, यो सूर्यको नक्षत्र भयो विशाखा नक्षत्र। अब यहाँबाट चन्द्रमाको नक्षत्र गर्नु पर्यो। चन्द्रमा कहाँ छ, रोहिणी नक्षत्र गर्नु पर्यो। अब यहाँ यस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, हेर्नु ठ्याक्कै 17 पर्दो रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 नक्षत्र परेको छ हेर्नु ठ्याक्कै रोहिणी नक्षत्र। अब कृतिका बिहान 7 बजीभन्दा अगाडि गर्छ भने पनि कृतिका पनि लिइहाल्छ, 16 नक्षत्र पनि लिइहाल्छ। त्यसरी हामीले ख्याल गर्ने कि सूर्यको नक्षत्रबाट जहिले पनि सूर्यको नक्षत्रमा हजुरले हामीले सिकाएको छ नि त, किनभने प्रत्येक महिना सूर्य के गर्छन्, एउटा राशिमा गोचर गर्छन् हेर्नु, अनि त्यही अनुसारले सूर्यको फरक फरक भइरहेको हुन्छ। चन्द्रमा त एक महिना पुरै राशि घुम्छन् एक महिनामा, त्यो पनि हजुरले बुझ्नुभयो। यसरी सूर्य र चन्द्रमाको सम्बन्धले र पृथ्वीको सम्बन्धले मुहूर्तहरू कायम भएको हुन्छ, शुभ अवस्था कायम भएको हुन्छ। जस्तै हजुरलाई भनौँ कि वास्तवमा कि यसरी बिहान हुन्छ नि हेर्नु त ल, जस्तै बिहान हुन्छ, दिउँसो हुन्छ, बेलुका हुन्छ भने जस्तै गरेर यसरी नै फरक पर्छ हेर्नु कुनै पनि काम गर्दाखेरि। अब ख्याल गरौँ ल, अब जस्तै वृद्धावस्था भएको छ हरूलाई होइन, अप्ठ्यारो अवस्था भएको छ भने त त्यसको त्यो सुख भोग गर्न पाइँदैन हेर्नु। अब सुरुवातमै छ भने के फल भोग गर्न पाइन्छ। त्यही भएर यो मुहूर्तले प्रभाव पार्छ, हजुरले ख्याल र मान्छेलाई पनि हामीले भन्छ र यसले असर पनि गरेको छ हेर्नु। त्यस कारणले कतिपय वास्तु दोषहरू सामान्यतः यसरी शुभ मुहूर्त हेरेर सामान्य पूजा गर्दा पनि जान्छ, धेरै दुःख पनि पाउनु पर्दैन। जस्तै शुभ साइतमा घरमा प्रवेश गरेको छ, अब शुभ साइतमा चाहिँ घरको सुरुवात गरेको छ भने विघ्न बाधा धेरै नै कम पर्छन् हेर्नु। त्यस्तै शुभ साइतमा हजुरलाई भनौँ, शुभ साइतमा हामीले घर बनाउन सुरु गरेको छ, भूमि पूजा गरेको छ भने धेरै विघ्न बाधा नभइकन घरहरू सम्पन्न हुन्छन् हेर्नु, धेरै लफडा लाग्दैन। नभए ए मिस्त्रीलाई के हुने, ठेकेदार भाग दिने, 10 दिने हुने, घरि के हुने घरि के हुने, धेरै कम हुन्छ। शुभ मुहूर्तमा सायद गरेर भूमि पूजन गरेको छ भने किन त्यो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ हेर्नु, पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट हुन्छ। अब होइन आखिरी अब यो कसलाई के साइड छ के मुहूर्त छ, अब आफूले काम गर्ने मिस्त्रीले हो, पैसा निकाल्ने मैले हो होइन, मान्छे भन्नुहुन्छ नि त, अनि निकाल्नु अब पैसा कति छ तपाईँको पैसा, अब मिस्त्री भागिदिए काम गर्दा गर्दै, ठेकेदार भागिदियो, अब तपाईँको पैसा के भयो? एउटा मान्छे त्यस्तै आउनुभएको थियो हजुर भनौँ। अनि त्यसरी नै सुरु गरेको थियो, त्यस्तै खालको मान्छे पनि हुन्थ्यो। अनि काम गर्नुभएछ, ठेकेदार दिनुको ठेकेदारै भागेछ। अनि कहिले के गर्नु सबै खोजीनीति गर्दै गर्दा त धेरै कुरा उहाँको त घर बन्ने कुरामा पनि धेरै मिस्टेक भएको, मुहूर्त पनि वास्ता नगरेको, लु भन्नु मिस्त्रीलाई सुरु गरिदिएको, भूमि पूजा केही मतलब पनि छैन, न भूमि पूजा छ न जग पूजा छ न केही छ। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने केही न केही घरमा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने हो भने, घरमा बनाउँदाखेरि घर प्रवेश गर्दाखेरि के कुरा ख्याल गर्नु, शास्त्रले बताएको कुरा हामीले हजुरलाई भन्यौँ। अब यो कुरा हजुरले पनि रिसर्च गरेर हेर्नु होला, किनभने हामी त भन्छौँ, त्यसमा अब शास्त्रले बताएको कुरा हामी भनेको हाम्रो हो, हामीले पनि केही प्रयोग गरेका छौँ। त्यसो हजुरले पनि अब यसमा के भने प्रयोग गर्ने, हेर्ने हो कि होइन पत्ता लगाउने, एकचोटि रिसर्चै गर्नुपर्ने देखेको छ। किनभने यहाँहरूले पनि हुन्छ कि जो व्यक्ति घरमा छिरेपछि ब्याङ्क्रप्ट हुन्छ भने त्यो मान्छेको चिनादेखि लिएर अनि वास्तुदेखि लिएर त्यसपछि त्यसको यो मुहूर्त सबै कुरा हेरिदिनु पर्ने भयो, किनभने त्यसको पनि एउटा पक्ष हुन्छ। अनि हजुरलाई भनौँ त्यसरी मान्छे ग्रह बिग्रियो भने चाहिँ नि हजुरलाई भनौँ ग्रह पनि त्यसको सबै कुराको भूमिका त हुन्छ आफ्नो ठाउँमा। ग्रह बिग्रियो जब मान्छे राहु चल्छ, खराब ग्रह चल्छ, अनि मान्छे आफै एउटा म यस्तो म उस्तो भनेर ठुलो भन्न खोज्छ क्या मान्छे, भ्रम हुन्छ नि त उसलाई केही चाहिँदैन, केही मतलब पनि हुँदैन। अनि जब अप्ठ्यारो भयो त्यसपछि मान्छे पछि पीडित हुँदै आउँछन्। त्यही भएर यसरी हामीले कुनै पनि व्यक्तिको हजुरले जति पढ्नुभएछ नि, ज्योतिष पढ्नुभएछ हेर्नु, वास्तु पढ्नुभएछ, अब यहाँले अब न्युरोलोजी पढ्नुभएछ हेर्नु, कस्तो खतरा हुनुभएछ, अब जे जेबाट भए पनि एउटा मान्छेलाई काउन्सिलिङ गर्न सक्ने हुनुभएछ हेर्नु। अब हजुरलाई भनौँ हिजो आज कस्तो कम्प्लिट प्याकेज हुने गरेको छ भने कसै घरमा वास्तु सम्बन्धी कुराको लागि घर त्यहाँ न्युरोलोजी अनुसार मोबाइल नम्बर डिजाइन पनि गरिदियो, मान्छेको भाग्य भविष्य पनि आनन्दले बताएर। अनि कहिलेकाहीँ चिना सम्बन्धी कुराको लागि भयो भने घरको वास्तु पनि त्यहीँ आएर न्युरोलोजी सम्बन्धी पनि हेरिदियो, हेर्नु कस्तो कम्प्लिट भएको छ भने यसरी एकले अर्कालाई के गरेर सहयोग गर्न अब सबै कुराले यसले राम्रो बन्ने काम गरेको छ हेर्नु। त कहाँ काम गर्नलाई पनि राम्रो र उसलाई एउटा कम्प्लिट खालको प्याकेज पनि प्राप्त हुन्छ। त्यहाँदेखि ज्ञान यसरी जानेको राम्रो, हजुरले पनि जान्नुभएछ। अब आजको विषयमा के त हजुरलाई अप्ठ्यारो लागेको कुरा गर्ने कुरा त म सबै लेखाइदिएँ हजुरलाई सजिलो होस् भनेर, गर्ने कुरा हजुरले बुझिहाल्नुभयो। यसमा अप्ठ्यारो कुरा के छ, मैले फेरि अर्को कुरा पनि पढाउँछु, त्यो कुरा मैले पढाइनँ, अथवा हजुरलाई घरको गृह प्रवेशको कुरा पनि थियो, त्यो कुरा किन जोड्नु भनेर तरिका यसो थियो, अर्को थोरै फरक छ, त्यो पनि हामीले छलफल गरिएन, किनकि यो एउटा कुरा जाने नि यसले जग बस्छ क्या, अरू कुरा सजिलै बुझिहाल्नुहुन्छ। एउटै कुरामै फोकस गऱ्यौँ, ओन्ली वान थिङ, एउटै मात्रै कुरामा फोकस गऱ्यौँ, हजुरले कुरा बुझ्नुभयो। अब यसरी नक्षत्र गन्ने, अब हजुरलाई भनौँ यो कस्तो सृष्टि होला कि चन्द्रमा मात्रै नहुने हो भने नि हजुरले ख्याल गर्नुहोला कि हामीलाई बाँच्न धेरै नै गाह्रो हुन्छ। त्यो सृष्टि कस्तो डिजाइन गरेको छ नि त, यस्तो भूमिका त्यो चन्द्रमा कति दुःख छ तिनलाई हेर्नु न, चन्द्रमा कति हजुर त्यहाँ हेर्नु होला, त्यो गुगलमा पनि हेर्नु होला अथवा युट्युबमा हेर्नु होला, बिचरा कति तीव्र गति हुन्छ अनि हतार पृथ्वी पनि कुदिरहेका हुन्छन् हेर्नु। अब चन्द्रमा के गर्नु जितेर क्या, एउटा स्पिडमा गाडी कुदिरहेको हुन्छ नि, अरू गाडी स्पिड जितेर फेरि उसलाई फनफनी घुमेर अनि फेरि सूर्यलाई पनि परिक्रमा गर्नुपर्ने छ हेर्नु, कति गाह्रो कुरा आयो, यो कसो सृष्टिक्रम होला हेर्नु, अचम्म छैन। यस्ता कुरा फिल गर्ने बुझ्ने फुर्सद कसलाई हुन्छ, हामी कसरी आयौँ, कसको हात छ होइन, यस्तो कुराहरू त केही थाहा छैन हामीलाई। हामी आफूले आफू शरीर शरीर ठान्छ, वास्तवमा सृष्टिकर्ताकै हात छ हेर्नु, यो पुरा पुरा डिजाइन छ। यसलाई बुझ्ने कुरा भन्ने हाम्रो कुरा हो। ल धेरै धेरै धन्यवाद छ, यहाँहरूले बुझ्नुभयो होला। भोलि केही बाँकी कुरामा हामी छलफल गर्छौँ।
भोलि हामी गृह प्रवेशको बारेमा केही छलफल गर्छौँ भन्दै समय हाम्रो सकियो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। यति भन्दै आजको सम्पूर्ण कक्षामा यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।